बल्ल बुद्धि आएको जस्तो लाग्यो मलाई, जसले पहिल्यै गर्नुपर्ने चिज बल्ल गर्दैछन् भने खुसी लाग्यो। अब यो चाहिँ गर्नै पर्छ, खालि कुरा गर्नु भएन।
ठिक छ यो निर्णय पनि राम्रो छ, किनभनेदेखि अब नकुहिनेहरूलाई फेरि रिसाइक्लिङ गर्न मिल्यो होइन। अब कुहिने र नकुहिने एकै ठाउँमा हाल्दाखेरि त अब त्यो सड्ने पनि भएन, त्यो हिसाब किताबले ठिकै जस्तो लाग्छ।
ठिक हो यो राखेको नियम चाहिँ, तर के भने नियम सधैँ एकनासै रहनु पर्यो क्या। अहिले एक दिन बनाउने, 2-4 महिना फेरि गर्ने, फेरि पछि त्यत्तिकै छोडिदिने, त्यो नभएर सधैँ एउटा सिस्टम बस्यो भने राम्रो हुन्छ।
छुट्याउनु त महानगरको एकदम राम्रो कुरा हो यो, होइन? अब यो पहिल्यै गर्नुपर्ने, अब अहिले बालेनजी आउनु भएर नयाँ योजना ल्याउनु भएको छ, यो त एकदम स्वागतयोग्य कुरा हो नि।
एकदम राम्रो, धेरै राम्रो। किन भन्दाखेरि अब फोहोर हुँदैन, त्यो सदुपयोग भयो होइन। अब कुहिने फोहोरहरू जति मलहरूमा उसमा जाने भयो, धेरै राम्रो हो नि। नकुहिने फोहोरहरू एक ठाउँ व्यवस्थित हुने भयो।
निर्णय त एकदम स्वागतयोग्य नै छ लाग्छ, त्यस्तै लाग्छ। अब अहिले चाहिँ यो फोहोर कुहिने र नकुहिने गर्दाखेरि मलहरू बन्छ नि जुन कुहिनेहरू, अब त्यो मलहरूको रूपमा काम हुने भयो। अनि नकुहिने चिजहरू चाहिँ रिसाइकल हुन्छ नि त, त्यसको लागि छिटो काममा आउने भयो। यो चाहिँ अब गर्न सक्ने भने अब विश्वमै गरेको अभ्यास नै यही हो। अब त्यो त अभियसली राम्रो कुरा नै हो नि।
राम्रो छ, एकदमै गर्नुपर्ने यस्तै हो। किनभने हिजोको दिनमा हामीले एकैचोटि त्यो कुहिने र नकुहिने एकै ठाउँमा राखियो, त्यसले गर्दा चाहिँ तपाईँको वातावरणमा चाहिँ यसले धेरै असर पार्यो। त्यस कारणले गर्दा चाहिँ अहिलेको मेयरले चालेको कदम चाहिँ एकदमै राम्रो छ। यसलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ। घर घरबाट सबैले त्यही अनुसारले हामीले छुट्याएर दियो भने राम्रो हुन्छ। यो सम्भव छ, गर्न सकिन्छ।
निर्णय ठिक हो, कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने हो। तर हाम्रो सन्दर्भमा यहाँको परिस्थितिमा चाहिँ के हो भने चाहिँ त्यसका चाहिँ अलिकति चाहिँ नि त्यो जो गर्नुपर्ने प्रक्रियाहरू हुन्, जस्तो छुट्याउनको लागि चाहिँ नि चाहिने सामानहरू होइन, सामग्रीहरू, त्यसमा चाहिँ नि छुट्याउनको लागि चाहिँ नि मान्छेमा चाहिँ त्यही खाले चाहिँ नि चेतना पनि हुनु पऱ्यो क्या, छुट्याउन सक्ने नसक्ने होइन। हाम्रो त्यो व्यवस्थापन राम्रो छैन होइन। निर्णय ठिक छ, तर त्यसका लागि चाहिँ आवश्यक तयारी गर्नुपर्ने देखिन्छ।
निर्णय ठिक छ, तर निर्णय कार्यान्वयन हुन्छ या हुँदैन भन्ने कुरा मुख्य कुरा हो। हामीसँग त्यो इन्स्ट्रुमेन्टहरू छ कि छैन भन्ने कुरा पनि मुख्य कुरा हो। अब निर्णय त कुहिने र नकुहिने फोहोरलाई छुटाउने, यो दीर्घकालीन रूपमा कुहिने फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने, नकुहिने फोहोरलाई आफ्नो तरिकाले व्यवस्थापन गर्ने, र मेटेरियलहरू उत्पादन गर्ने, त्यो कुरा चाहिँ हुनसक्छ। तर यसलाई कार्यान्वयनमा ल्याउने कि नल्याउने, कुहिने र फोहोर नकुहिने फोहोर त छुट्याउने, तर छुट्याएर के गर्ने भन्ने पनि होला नि होइन। आखिर फोहोर एउटै ठाउँमा फाल्नु हो भनेपछि छुट्याउने किन फेरि होइन? त्यो इन्स्ट्रुमेन्टहरू फरक फरक बनाउनु पऱ्यो, छुट्याएर के गर्ने भन्ने चाहिँ पनि समाधानसहित छुट्याउनु पऱ्यो भन्ने हो।
त्यो सही नै हो। कुहिने र नकुहिने छुट्याउँदाखेरि के हुन्छ भने अब फोहोर एकै ठाउँ भयो भने अब तपाईँको हुन त त्यो सबभन्दा कुरो त व्यवस्थित हुन पर्यो होइन। व्यवस्थित हुनका लागि अब कुहिने एकापट्टि, कुहिने नकुहिने एकापट्टि भयो भने अब कुहिने त सजिलोसँग कुहियो नि त, त्यसलाई मलमा पनि प्रयोग गर्ने सायद होला, योजनाहरू होला होइन। अब नकुहिनेलाई त अब त्यसको पनि केही व्यवस्थापन त होला, त्यो राम्रै नै हो।
होइन, यो निर्णय त ठिकै छ, राम्रै निर्णय हो यो। यसले किनभने यो अहिले फोहोर व्यवस्थापनको जुन समस्या छ, यो समस्या समाधान गर्नको निम्ति कुहिने चिजलाई एकातिर राख्न सकिन्छ, नकुहिने चिजबाट चाहिँ फेरि त्यसलाई रिफाइन गर्न सकिन्छ होइन। प्लास्टिकजन्य चिजबाट चाहिँ अरू कुनै फेरि रिप्रोडक्सन गर्न मिल्ने बनाउन सकिन्छ। कुहिने चिजलाई चाहिँ मलको रूपमा चाहिँ फेरि कम्पोस्ट मल बनाउन सकिन्छ। त्यो प्रयोजनको निम्ति चाहिँ यो योजना बनाएको भने यो ठिकै लाग्यो, यो राम्रै छ।
यो निर्णय सकारात्मक हुँदा हुँदैन, यो कार्यान्वयन जानुपर्छ भन्ने हाम्रो माग पनि हो आम पब्लिकको। कतिपय महानगरले गरेका निर्णयहरू व्यवहारिक कार्यान्वयन नहुँदा चाहिँ नाराको रूपमा त आउँछ, त्यो जटिलताको विषयलाई पनि त्यत्तिकै सम्बोधन गर्नु पनि जरुरी हुन्छ। एउटा जनचेतनाको कुराहरू हालन्, एउटा स्थानीय जनताले जसरी अहिले फोहोर अनाधिकृत रूपमा बाहिर फ्यालिएको छ नि, त्यसलाई पहिले सचेतना अभिवृद्धि गर्नेतिर चाहिँ जानुपर्छ महानगर। यो तात्कालीन आएका जुन कुराहरू छन् नि, त्यो व्यवहारिक कठिनाइ जो कार्यान्वयनको सवालमा छ, त्यो विषयमा चाहिँ महानगर अलिक सचेत हुनुपर्छ र त्यो अलिकति आधारभूत होइन, जनचेतना दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो छ। अब जुन घरमा थुप्रिरहेका फोहोरहरू हुन्छ नि, कुहिरहेका फोहोरहरू टोल टोलमा गएर गनाइरहेका हुन्छन् होइन, तिनीहरूलाई पहिला नै सेपरेट गरेर तिनीहरूलाई सेग्रिगेट गरेर पहिला नै त्यो छुट्टै छुट्याएर दियो भने उनीहरूले त्यहाँ गएर हाम्रो जुन सेग्रिगेट गर्छ नि त्यसमा उनीहरूलाई पनि सजिलो हुन्छ।
उहाँ गएर डबल कस्ट पनि लाग्ने भएन होइन, सिङ्गल कस्टमा पनि हुने भयो, जसले गर्दा त्यो लोकल लेभलमा पनि इकोनोमिक कस्ट पनि एकदम थोरै लाग्ने भयो होइन। त्यसैले सराहनीय नै छ।
राम्रो हो, किनभने फोहोरको व्यवस्थापन गर्नको लागि अब त्यो कुहिने फोहोरलाई कम्पोस्ट मल अरू अरूमा प्रयोग गर्न सकिन्छ होइन। अब कृषिमा, तरकारीहरूमा, फलफुलहरूमा प्रयोग गर्न सकिन्छ। नकुहिनेलाई चाहिँ अब त्यसलाई चाहिँ त्यो साइडमा राखेर मिल्छ, त्यो भएर राम्रो हो।
एकदम सकारात्मक, एकदम राम्रो हो यो चाहिँ निर्णय। यसले गर्दा चाहिँ एउटा भनौँ न अब यो देशमा भइरहेका अब यो विखण्डनहरूदेखि लिएर यो फोहोर मैला व्यवस्थालाई धेरै राम्रो व्यवस्थापन हुन्छ जस्तो आशा लाग्यो।
नीतिगत रूपमा निर्णय चाहिँ राम्रो छ। अब यसलाई कार्यान्वयन पक्षमा कसरी जान्छ त्यसले भर पर्छ।
महानगरको निर्णय अब यो त राम्रो छ असाध्यै। अब एउटा कुहिने भयो भने त्यसलाई कम्पोस्ट मलहरू बनाएर त्यसलाई अरू अरू कुरामा पनि प्रयोग गर्न सकिन्छ। नकुहिनेको सन्दर्भमा प्राविधिक ज्ञान छ र केही गर्छ भन्ने खालको कुराहरू बाहिर आइरहेको छ। यो समयले देखाउने कुरा हो। निर्णय राम्रो छ, यसलाई कार्यान्वयन पक्ष चाहिँ कसरी आउँछ भन्ने कुरा हेर्न बाँकी छ।